मेरै चाहिँ हेर्नुपर्छ, तँलाई हुँदैन त्यो।
हुँदैन हुँदैन, हुँदैन, यो मेरो हो।
मेरो हो, हुँदैन।
कसरी कसरी देखिस् तैँले यसलाई? कहाँ देखेको भन त?
मैले अस्तिदेखि नै फलो गरिरहेको थिएँ, टिकटकमा देखेको।
कहाँ देखेको भन त? कहाँ देखेको भन त? अँ, टिकटकमा देखेको।
यो मेरै हो।
कहिले देखेको भन न?
चुप बस्नु।
हुँदैन हुँदैन हुँदैन, यो मेरो है।
होइन क्या, मैले अस्तिदेखि फलो गरेको, मैले कमेन्ट पनि गरेको छु, हेर्नु
कहाँ गरेको थिइस्? कहाँ? छैन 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 छैन।
के भन्नुहुन्छ?
ओ
तपाईँहरूको फेभराइट एकदमै बेस्ट कलाकार भनेर अनि हामीले पल्सालाई बुझ्यौँ। यदि प्रेम प्रस्ताव राख्यो भने तपाईँहरू के भन्नुहुन्छ पल्सा?
हामी दुइटैलाई लानु पर्यो भन्नु, दुइटै आउन तयार भन्छ नि
पल्सासँग बिहे गर्न रेडी?
अहिले तपाईँ हेर्दै हुनुहुन्छ अपडेट पूर्वी। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
दर्शकबिन, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन च्यानल र आज म धरानमा आइपुगेको छु र विशेष गरी आज तपाईँलाई सरप्राइजको रूपमा हामीले भिडियो देखाउनेछौँ र छोटो समयमा टिकटकमा एकदमै भाइरल हुनुभएका एक जोडी छन् गङ्गा जमुना र पक्का पनि तपाईँलाई यो नयाँ अनुहार चाहिँ पक्कै पनि होइन तपाईँहरूको लागि, तपाईँ हाम्रो लागि पक्का पनि होइन र हामी उहाँहरूसँग, उहाँलाई थाहा पनि छैन कि हामी यहाँ आइपुगेको र उहाँहरूलाई जस प्र्याङ्क स्टाइल तरिकाले हामीले उहाँहरूलाई आज उहाँहरूको इन्टरभ्यू लिन गइरहेको छौँ।
भन्नै बिर्सिन्छ।
हामी त्यतातिर मोडौँ।
नमस्ते।
नमस्ते, तपाईँहरू के गर्दै हुनुहुन्छ अहिले? टिकटक बनाउँदै हो कि?
टिकटक बनाउनु।
अँ, टिकटक बनाउँदैछु।
टिकटक बनाउँदै हुनुहुन्छ है।
तपाईँहरू? नमस्ते सर।
हामी त एक्कासी पो आइपुग्यौँ त।
हुन्छ नि।
ए ल, सबैभन्दा अगाडि त तपाईँहरूको शुभ नाम भनिदिनु पर्यो।
मेरो नाम जमुना लिम्बू हो।
मेरो चाहिँ गङ्गा लिम्बू।
गङ्गा लिम्बू।
नमस्ते।
तपाईँहरू छोटो समयमा एकदम टिकटक भाइरल हुनुभयो नि, किन कसरी कसरी तपाईँहरू टिकटक बनाउनुहुन्छ र छोटो समयमा तपाईँहरू भाइरल हुनुभयो?
हामी त्यतिकै सिम्पल नै टिकटक बनाउँछौँ, त्यतिकै दर्शकहरूले माया गर्नुभएको छ, मन पराउनुहुन्छ, खुसी लाग्छ, एकदमै
मन पराउनुहुन्छ, खुसी लाग्छ।
पसिना पसिना भइसक्नु भएछ तपाईँहरू दुईजना है।
खुसी लाग्छ।
गर्मी छ नि त धरान
अनि
अँ, धेरै गर्मी छ,
एकदम, त्यही भएर।
गर्मी छ है धरान होइन।
धेरै गर्मी छ।
अनि तपाईँहरू यो टिकटक बनाउन थाल्नुभएको चाहिँ कति समय भयो?
हाम्रो टिकटक बनाएको धेरै धेरै भएको छैन, यो लकडाउन पहिला चाहिँ थियो टिकटक पनि, तर त्यति खासै
नजिक लग्नु।
खासै धेरै अपलोड गर्दैनथ्यौँ।
बनाउनु नथाल्थ्यौँ, त्यतिकै फोटोहरू मात्रै हाल्थ्यौँ। अनि यो लकडाउनले गर्दा चाहिँ हामीले टिकटक बनाउनु थालेको।
हाल चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हामी त्यतिकै अनलाइन क्लास पढ्ने, घरमै बस्ने, त्यतिकै।
घरमै
कतिमा पढ्दै हुनुहुन्छ?
हामी 12मा।
टुवेल्भमा पढ्दै हुनुहुन्छ है। गङ्गा जमुना कुन चाहिँ गङ्गा हो, कुन चाहिँ जमुना हो?
यी गङ्गा हो, म जमुना।
म गङ्गा, यो जमुना।
ए गङ्गा जमुना भनेर चिनिनु भएको छ। गङ्गा जमुना
हामीले कसरी छुट्याउने गङ्गा जमुना टिकटकमा?
छुट्टै हालिन्छ नि।
छुट्टै हुन्छ छ त।
हामी दुईलाई चाहिँ हामी उस्तै छौँ जस्तो लाग्दैन।
लाग्दैन, कतिले सेम हुन्छ भन्नुहुन्छ।
कतिले सेम छ भन्नुहुन्छ, तर हामीलाई चाहिँ उस्तै छौँ जस्तो लाग्दैन।
म त कता कता सुने तपाईँहरू त इन्टरकास्टको हुनुहुन्छ अरे हो।
हो अरे।
हाम्रो बाबा चाहिँ लिम्बू हो, अनि मम्मी चाहिँ छेत्री, त्यही भएर।
तपाईँको पढाइ सँगसँगै तपाईँहरू के गर्नुहुन्छ अरू?
हामी पढाइ सँगसँगै त्यही हो, टिकटक बनाउने, घुम्ने साथीहरूसित कहिलेकाहीँ, अनि पढ्ने, बेसी पढाइमा फोकस हुन्छ।
बेसी तपाईँहरू पढाइमा फोकस गर्नुहुन्छ। तपाईँहरू जुन पढाइ सँगसँगै आफ्नो जुन करियरको लागि म्युजिक भिडियो पनि खेलिसक्नु भएको छ?
छैन छैन, हामीले म्युजिक भिडियो खेलेको छैन।
छैन, म्युजिक भिडियोको लागि अफरहरू चाहिँ आइरहेछ छैन, अहिलेसम्म चाहिँ खेलेको।
अनि तपाईँहरूको जुन एउटा एम उद्देश्य हुन्छ नि, मान्छेको हबी हुन्छ नि, तपाईँहरूको उद्देश्य चाहिँ के हो? के बन्न चाहनु? एउटा मान्छेको हुन्छ नि, मान्छे एउटा राम्रो मोडल बन्ने, एउटा राम्रो हिरोइन बन्ने, प्लस सँगसँगै राम्रो एउटा इन्जिनियर, राम्रो डक्टर बन्ने, तपाईँहरूको एम हबी चाहिँ के हो?
हाम्रो चाहिँ अब कस्तो भन्ने, अब हामीलाई जस्तो यो के अरे जुन फिल्डमा हामी अगाडि बढ्छौँ, जसले हामीलाई साथ दिन्छ त्यही नै भनौँ न।
मैले कता कता सुने चाहिँ तपाईँहरू पूर्वाञ्चल मिस पनि भेट्दै हुनुहुन्छ अरे,
हजुर,
मिस पूर्वाञ्चल भिडेको
फिडब्याक कस्तो पाइराख्नु भएको छ?
भन्नु,
एकदमै राम्रो छ।
एकदमै मजाले सिकाउनुहुन्छ होइन, एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ सबैजना, एकदमै रमाइलो हुन्छ।
मिसले मजाले रमाइलो हुन्छ मिसको।
हामी रमाइलोतिरै जोडौँ है। तपाईँहरू एउटा टिकटक मात्रै बनाएर टिकटकमा केही आम्दानी छ?
आम्दानी गर्नुभएको छ?
छैन छैन।
छैन, त्यतिकै रमाइलोको लागि मात्र हो।
रमाइलो लागि हो, आम्दानीको लागि होइन। हामीलाई चाहिँ त्यस्तो लाग्दैन।
लकडाउनले गरेर हो, किनभने घर हाम्रो
टिकटकबाट आम्दानी चाहिँ हुन्छ भन्नुहुन्छ, तर हामीलाई चाहिँ थाहा छैन कसरी हुन्छ।
तपाईँहरूलाई कलेजमा जुन जुन कलेज पढ्दै हुनुहुन्छ नि अहिले, तपाईँहरूको कलेजको नाम भन्नुहोस् त।
हाम्रो श्री पद्म कलेज।
तपाईँलाई त्यहाँ चाहिँ कसरी टिचरहरूले छुटाउँछ होला तपाईँहरूलाई गङ्गा जमुनाको? अनि तपाईँहरूको त पक्का पनि एकजनाले फेल गर्यो, अरू जान्ने ट्यालेन्ट कोही होला यहाँ? कुन चाहिँ ट्यालेन्ट हुनुहुन्छ दुईजनामा?
यो ट्यालेन्ट छ नि फोनमा,
दुइटै उस्तै हो भनौँ न, दुइटै उस्तै छ ट्यालेन्ट हो।
मभन्दा चाहिँ अलिक ट्यालेन्ट।
तपाईँहरूको यस्तो पनि छ एउटा सम्झना जुन तपाईँहरूको एउटा दिदीले अथवा बहिनीले फेल गर्दाखेरि दिदी अथवा बहिनीले एक्जाम दिएको,
छ छ छ
को चाहिँ फेल हुँदाखेरि दिएको
भन्न।
म फेल हुँदाखेरि गङ्गाले
भनेपछि जमुना पढाइमा कमजोरी।
सरहरूले चिन्नुहुन्न, सरहरूले चिन्नुहुन्न। अनि त्यतिकै ट्विन्समा सरहरूले चिन्नुहुन्न। अनि त्यो उयो गरेर गएको थिएँ क्या म चाहिँ लेख्नुलाई।
यो त अनौठो घटना होइन र?
हामीलाई सबैले चिन्नुहुन्न प्रायः कलेजमा स्कुलमा चिन्नुहुन्न, त्यही भएर।
मैले धेरै कुरा त यो रमाइलो कुरामा रमाइलो कुरा गफगाफ गरौँ होइन। तपाईँहरू जुन एउटा एम उद्देश्य लिएर तपाईँहरू हिँड्नु भएको छ, पक्का पनि जुन फिल्डमा लागे त्यही फिल्डमा हामी अगाडि बढ्छौँ। तपाईँहरूको क्षेत्र मैले यसो बुझ्दाखेरि तपाईँहरू मोडलिङ क्षेत्रतिर लाग्दै हुनुहुन्छ।
मोडलिङ क्षेत्रतिर एकदमै मनपर्छ।
मोडलिङ एकदमै मनपर्छ।
अब पुरा हुन्छ कि हुँदैन, भर्खर भर्खर त सुरुवात गर्दैछु।
तपाईँहरूको यो जुन यो पुलमा त तपाईँहरू सधैँभरि टिकटक मात्रै बनाएको देख्छु त।
यो पुल आयो भने चाहिँ हामीलाई
तपाईँहरूको टिकटकमा मैले त्यही देखिरहेको छु जहिले पनि यो पुलको।
एकदमै यो पुल चाहिँ हाम्रो फेभरेट हो। यति धेरै, यति धेरै मनपर्छ यो पुलमा आउनु।
यहाँ आयो भने सबै राम्रो ब्याकग्राउन्डहरू सबै राम्रो देख्छ।
ब्याकग्राउन्डहरू राम्रो देखिन्छ अनि हावाहरू शीतल। यहाँ आयो भने घरमा चाहिँ बोर लाग्छ क्या, अलिक बोर लाग्छ।
घरमै बनाउँदा चाहिँ हुँदैन,
बाहिरै टिकटक बनाउनु रमाइलो लाग्छ हामीलाई,
जस्तो तपाईँहरू टिकटक बनाउनुहुन्छ होइन, तपाईँहरूको क्यामेराम्यान चाहिँ को हुन्छ त्यति बेला?
एकदमै रमाइलो हुन्छ। हाम्रो क्यामराम्यान कोही हुँदैन, यतिकै हातले देखाएर बनायो, कोही हुँदैन।
स्ट्यान्ड हुन्छ, स्ट्यान्ड हुन्छ अनि आफै
हामी दुई मात्रै,
जस्तै मुभमेन्टको खिच्नु पर्ला कोही बेला है,
हामी दुई मात्र हो।
हाम्रो दुई मात्रै मिल्छौँ। अनि हाम्रो साथी पनि खासै हुँदैन। अनि
सबैदेखि दुश्मनी हुनुहुन्छ क्या त्यसो भए।
हजुर,
यहाँ त रमाइलो कुरा पो आयो त।
होइन, खासै खासै अरूसँग त्यस्तो क्लोज हुनु मन लाग्दैन। हामी दुईमै रमाइराखेको हुन्छौँ। अनि साथीहरू पनि बोलायो भने
अनि म फेरि अर्को कुरा जोडेँ है, जस्तै गङ्गा जमुनामा त जस्तै अनि मानिलिउँ सबैको एउटै मन हुन्छ अरे त गङ्गा जमुनाको,
एउटै हुन्छ।
एउटै हुन्छ भनौँ न, एउटै नै सबै कुराहरू मिल्छ क्या। मैले त्यसलाई त्यो ठाउँमा जाउँ न भन्यो भने यसले नि त्यही ठाउँमा जाउँ भन्छ।
अनि
अनि
जस्तै एउटालाई भोक लाग्यो भने अर्कोलाई लाग्ने हुन्छ हुँदैन?
त्यस्तो त हुँदैन, कहिलेकाहीँ हुन्छ त्यस्तो चाहिँ, कहिलेकाहीँ
हुन्छ हुन्छ।
जस्तै अर्को एउटा रमाइलो कुरा भनिदिनुहोस् कि, जस्तै तपाईँहरूको उसमा झुक्किएर त अथवा तपाईँले ऊ गर्नुभएको कुनै एउटा इभेन्ट छ भने भनिदिनु न। जस्तै
छ भन त। अब यस्तो हो त भन्न,
कहिले के भएको थियो त्यस्तो भनिदिनु न।
रमाइलो इभेन्ट बिर्सिनु नसकिने।
बिर्सिनु नसक्ने त त्यही हो। के अरे इक्जाम हुँदाखेरि हामीले गरेको थियौँ, त्यो गरेर इक्जाम लेखेको। अनि घरमा हुन्छ नि काम गर्नु नि अलिक अल्छी लाग्यो भने चाहिँ मम्मी बाबाले चिन्नुहुन्न।
घरमा
अनि
मम्मी बाबाले पनि चिन्नुहुन्न?
कहिलेकाहीँ चिन्नुहुन्न।
कहिलेकाहीँ चिन्नुहुन्न।
म यसले लगाएको ड्रेस मैले लगाएर हिँडेँ भने त कता हिँडेर आइस् भन्नुहुन्छ क्या, चिन्नुहुन्न, खासै चिन्नुहुन्न, कन्फ्युज हुनुहुन्छ।
ए, अनि मैले थोरै जोड्न चाहेँ, जस्तै यो गङ्गा जमुना प्राय व्यक्तिहरूले चाहिँ गङ्गा जमुना हुनेले जुम्ल्याहरूले चाहिँ ट्विन्सहरूले चाहिँ एउटा केटालाई नै मन पराउँछ अरे नि, जसले दिदीले मन परायो बहिनीले पनि त्यही केटा मन पराउँछ अरे नि।
हाम्रो चाहिँ त्यस्तो हुन्छ है। मलाई जो मन पऱ्यो त्यसले यसले नि त्यही मन पराइराखेको हुन्छ क्या।
यो कुरामा विवाद हुँदैन?
हुन्छ, विवाद त हुन्छ, ल ल तेरै हो तेरै हो भनेर भनिन्छ, त्यतिकै छ, त्यतिकै उयो हुन्छ। त्यस्तो साह्रो विवाद त हुँदैन।
अहिलेसम्म तपाईँहरू कुनै मायाजालमा फस्नु भएको छ कि छैन?
छैन, त्यस्तो छैन,
अह छैन छैन अहिलेसम्म।
अफेयर पनि चलेको छैन?
अह छैन छैन
छैन।
अनि यति राम्री हुनुहुन्छ
छैन।
हामी सबैसँग जिस्किन्छौँ, बोल्छौँ, त्यति मात्रै हो,
दुईजनै,
बोल्छौँ त्यति नै हो, तर त्यस्तो सिरियसली डिप चाहिँ छैन।
त्यस्तो छैन, सिरियस छैन।
डिप चाहिँ छैन है, जिस्किने मात्रै भनेपछि धेरै केटाहरूलाई फसाइसक्नु भयो क्या जिस्केर।
जिस्काउनुहुन्छ धेरै नै। जिस्काउनुहुन्छ, मलाई गङ्गा मन पऱ्यो जमुना मन पऱ्यो भन्नुहुन्छ।
त्यतिकै।
अनि
अब भनेपछि गङ्गा जमुना सँगै उठ्दाखेरि त नचिन्ने रहेछ नि त, त्यो आफै केटा फसिने रहेछ नि।
चिन्नुहुन्न, चिन्नुहुन्न, कतिले चिन्नुहुन्न।
अब एउटा है, तपाईँहरूले बनाएको टिकटक मध्येको एउटा बेस्ट टिकटकको एक्टिङ गरिदिनु सक्नुहुन्छ?
यसको बेस्ट टिकटक को होला
हामी थोरै रमाइलोमा जाउँ न।
कुन टिकटक बनाउनु त?
जुन भए पनि हुन्छ,
हाम्रो बेस्ट टिकटक झिक्ला त्यसो भए।
त्यही यो के अरे भटभटे माइला बनाएको
भटभटे माइला, ल बेगम नेपालीकै कुरा गरौँ न।
अनि चल्दैन नि त, नेट छैन कि।
होइन ठिकै छ कि नेट नभए पनि तपाईँले त्यसको रियाक्सन मात्रै देखाउन पर्ने क्या अबेला।
रियाक्सन गरिदिँदा हुन्छ दुईजना।
ए हुन्छ, एकछिन है, यहाँनिर हामी गीत झिक्छौँ। त्यो भटभटे माइला नगरौँ, त्यसरी गर्नु मिल्दैन।
त्यो गर्ने बेलामा यहाँ रुम चाहिँ अलिक ब्याक हाल्नु,
यसो गर्नुहोस् न त, तपाईँहरूले रियाक्सन भिडियो मात्रै देखाउनुहोस् न, रियाक्सन मात्रै देखाउनुहोस् न,
दुईजना बाजेको एउटा गरिदिनु
बाजेको रियाक्सन गर्नुहोस् त।
होइन, हामी उयो गरेको गर्छौँ ल।
ल
हुन्छ।
ए एउटै केटा मन परेको
ए ल ओके।
मेसेज गरेको।
के भन्छ, होइन होइन, अब मन त तँलाई मैले मन पराएको केटा तँलाई नि मन पऱ्यो भनेको हो।
1 2 3 4।
ए हेर्न, मैले एउटा केटा मन पराएको छु, हेरे कस्तो राम्रो छ। ए हेर त, राम्रो छ होइन?
उही यो त मलाई मन परेको केटा हो त।
कसरी चल यो मैले मन पराएको हो यो।
उही नै मेरो क्रस हो क्या यो। मैले अस्तिदेखि हेर्थेँ यसलाई।
ए मैले जहिले जो मन परायो नि त खालि तैँले रुचिस्।
मेरै चाहिँ हेर्नुपर्छ, तँलाई हुँदैन त्यो।
हुँदैन हुँदैन, हुँदैन, यो मेरो हो।
मेरो हो, हुँदैन।
कसरी कसरी देखिस् तैँले यसलाई? कहाँ देखेको भन त, कहाँ देखेको भन त, कहाँ देखेको भन त।
मैले अस्तिदेखि नै फलो गरिरहेको थिएँ, टिकटकमा देखेको।
टिकटकमा देखेको।
यो मेरै हो।
कहिले देखेको भन न। हुँदैन हुँदैन हुँदैन, यो मेरो है।
होइन क्या, मैले अस्तिदेखि फलो गरेको, मैले कमेन्ट पनि गरेको छु हेर्न भयो।
कहाँ गरेको थिइस्? कहाँ? छैन छैन छैन, छोड्दे, मेरो हो।
भनेपछि तपाईँहरू दुईजना चाहिँ एउटै केटामा विवाद। अब
यस्तै हुन्छ।
यस्तै हुन्छ, यस्तै हुन्छ।
रमाइलो कुरातिरै जोडौँ है। तपाईँहरू जुन अहिले कति वर्ष पुग्नुभयो?
हामीहरू 17 पुग्यौँ, 17 जस्तै असारले 24मा बर्थडे थियो हाम्रो।
17 पुग्नुभयो है। अब 17 वर्षको हुनुहुँदो रहेछ तपाईँहरू। अनि भविष्य त धेरै लामो छ होइन। अब म धेरै कुरा लम्बाइ चौडाइ गरिनँ होइन।
अँ
नेपालको हिरो हिरोनी तपाईँलाई म 3जनाको अप्सन दिन्छु, 3जनामा एउटालाई छान्नुपर्ने हिरोको है।
हस् हस् हुन्छ।
है पक्का पनि म त्यो केही कुराहरू राख्नेछु, सबै कुरा जोड्ने पनि छु। तपाईँहरूको टिकटक सँगसँगै अरू पनि जोड्ने छु। सबैभन्दा अगाडि त म हिरोहरूको राखेँ। पल्सा, प्रदीप खड्का र अनमोल केसी, 3जनामा एकजनालाई छान्नु पऱ्यो तपाईँहरूले।
तिनैजना छान्न मिल्दैन?
तिनैजना तिनैजना।
मिल्दैन मिल्दैन मिल्दैन, एकजना अप्सन मैले भनिसकेँ, एकजना भन्नु पऱ्यो नि, फेभरेट भनेर मात्रै
तिनैजना बेस्ट हुनुहुन्छ हाम्रो लागि, तिनैजना फेभरेट भनौँ न तिनैजना।
मन मिल्छ कि मिल्दैन त्यहाँबाट थाहा हुन्छ।
आउँदैन, थाहा पाइन्छ।
ल
मलाई चाहिँ मनपर्ने तिनैजना मध्ये मलाई मनपर्ने
एकैचोटि भन्नु पर्यो।
एकैचोटि भन्नु पऱ्यो कि
पल्सा मनपर्छ हामी धेरैलाई।
पल्सा मनपर्छ।
भएन। त्यो त यो त चिट गरे जस्तो लाग्यो मलाई।
होइन होइन,
ल ठिक भयो है।
पल्सा मनपर्छ।
मलाई मनपर्छ भन्थेन त्यो पहिलो फिल्म हेरेर मन परेको मलाई
अँ
अर्को अब
चाहिँ, त्यही पनि मलाई मन परेको, मलाई मन परेको पल्सा त्यस्तो।
अब पक्कै पल्साै हो।
पल्सा हो।
ल ठिक छ, पल्सा सबैले मन पराउनु पनि हुन्छ, राम्रो व्यक्ति पनि विचारको पनि हुनुहुन्छ है।
मलाई धेरै मनपर्छ, सबै मनपर्छ। एकदमै उहाँ एकदमै
अब म हिरोनीको कुरा गरेँ है। पूजा शर्मा, स्वस्तिमा खड्का र श्वेता खड्का, 3जनामा एकजनालाई छान्नु पर्यो।
हामीलाई पूजा शर्मा
पूजा
पूजा शर्मा त दुईजनै हो, होइन होला?
फेभरेट हो
होइन होला।
पूजा
हो।
किन कसरी मनपर्छ पूजा शर्मा चाहिँ?
एकदम
हामीलाई चाहिँ एकदमै मनपर्छ क्या।
चाहिँ एकदमै राम्रो पनि हुनुहुन्छ अनि
ठिक छ। अर्को
त्यो प्रेम गीत फिल्म हेरेर पनि एकदमै ठुलो फ्यान।
ल यसलाई एकछिन ताती राखेर म तपाईँहरूको त्यो टिकटक बनाउँदाखेरि तपाईँहरू कसरी बनाउनुहुन्छ टिकटक? जस्तै तपाईँहरू कन्सेप्ट बनाउनुहुन्छ, कुनै कन्सेप्ट बनाएर गर्नुहुन्छ कि त्यत्तिकै आएर त्यत्तिकै बनाउनुहुन्छ कि एउटा कन्सेप्ट स्क्रिप्ट हुन्छ नि टिकटक बनाउँदा, जे पनि स्टोरी चाहियो, कुन तरिकाले बनाउनुहुन्छ तपाईँहरू?
हामी त आउँछौँ त्यो गीतहरू, गीतमा त्यतिकै सिम्पल लिपसिङहरू गर्छौँ, सिम्पल टिकटकहरू
सङमा लिपसिङहरू
अगाडि गीत सुन्नुहुन्छ कि डाइरेक्ट गर्नुहुन्छ
बनाउँछौँ,
गीत
तपाईँ?
गीत सुन्छौँ अनि बनाउँछौँ।
सुन्छौँ अनि मन पऱ्यो भने
प्र्याक्टिस गर्ने।
हामीलाई मन परेको छ भने बनाउँछौँ, अनि मन परेको छैन भने चाहिँ बनाउँदैनौँ। हामीलाई मन
अब दुईजनामा कन्सेप्ट कसले बनाउनुहुन्छ?
कन्सेप्ट यसले धेरै बनाउँछ, यस्तो गरौँ न भन्छ।
जमुनाले? ए गङ्गाले? म आफै बिर्सिन थालिसकेँ। अनि तपाईँहरू जस्तै टिकटक स्टोरी वाइज बनाउनुहुन्छ होइन, अथवा कन्सेप्ट गङ्गाले बनाउँछ भने तपाईँहरू, अनि जमुना चाहिँ नाच्ने मात्रै हो?
खेल्ने मात्रै हो।
जमुना नाच्ने मगल
म उसले भने अनुसार गर्ने म।
घरमा चाहिँ को चाहिँ बढी अल्छी छ? अल्छी कसले छ? अल्छी को बढी छ?
हामी दुइटै छैन त्यस्तो साह्रो अल्छी त, दुइटै उस्तै हो, दुइटै मिलेरै काम गर्छौँ भनौँ न।
होइन,
बिहान कति बेरसम्म, बेलुकी कति बजी सुत्नुहुन्छ, कति बजीसम्म सुत्नुहुन्छ बिहान?
हामी पहिला त कलेज टाइममा त फिक्स टाइम थियो, अहिले चाहिँ हल्का टाइम बिग्रिरहेको छ।
अहिले चाहिँ
खाना चाहिँ कसले मिठो बनाउँछ गङ्गा जमुनामा?
उसले मिठो बनाउँछ धेरै जसो।
खाना म मिठो बनाउँछु घरमा सानैदेखि।
त ट्रेनिङ लिनुभएको छ कहीँ?
सानैदेखि मम्मीले सिकाउनुहुन्थ्यो क्या यसलाई, म चाहिँ घर बाहिरको काम गर्थेँ, त्यही भएर खासै आउँदैन।
ट्रेनिङ दिएको त होइन।
भनेपछि तपाईँ सबैभन्दा अल्छी नि त तपाईँ देखियो।
अल्छी।
घरको धन्दा गर्ने भोलि गएर तपाईँ अनि भने एकजना
म चाहिँ बाहिरको काम गर्ने भएर भित्रको काम गर्दिनँ थिएँ, अनि त्यतिकै वास्तै हुँदैन थियो।
तपाईँलाई यति पल्साले प्रेम प्रपोज राख्यो भने तपाईँलाई होइन, तपाईँहरूलाई प्रेम प्रपोज मानिलिउँ वैवाहिक सम्बन्ध हामी गाँच्नुपर्छ राख्यो भने तपाईँहरू के भन्नुहुन्छ?
अलिकति
तपाईँहरूको फेभराइट एकदमै बेस्ट कलाकार भनेर अनि हामीले पल्सालाई बुझ्यौँ। यदि प्रेम प्रस्ताव राख्यो भने तपाईँहरू के भन्नुहुन्छ पल्सालाई?
हामी दुइटैलाई लानु पर्यो भन्नु, दुइटै आउन तयार भन्छौँ, त्यही त।
पल्सासँग बिहे गर्नु रेडी
उहाँले अब हुन्छ भन्नुभयो भने त अफकोर्स होइन।
हुन्छ भन्यो भने, हुन्छ भन्यो भने चाहिँ दुईजनै जाने। अनि फेरि बाउ बिहा मुद्दा लाग्ला नि त,
दुईजना यो मात्रै जानु पाउँदैन, यो मात्रै जानु पाउँदैन, किनभने ट्विन्स हो भन्छौँ नि त हामी पनि।
मात्रै
एउटैमै जाने। भोलि पछि अनि बाउ विवाहको मुद्दा लाग्यो भने
अनि मन पर्ने पनि त एउटै मनपर्छ नि त, त्यही भएर।
अब आफ्नो मनको रोजाइ हो नि त।
आफ्नो मनको रोजाइ है। अनि तपाईँहरू जस्तै घरमा कति समय बस्नुहुन्छ, बाहिर कति समय काम गर्नुहुन्छ? जस्तै अहिले त अब लकडाउन छ होइन, लकडाउन मजाले खुलिसकेको अवस्था छैन र तपाईँहरूको अहिले अनलाइन क्लास भइरहेको छ। यो अनलाइन क्लासमा चाहिँ तपाईँहरू 1 घन्टा 2 घन्टा कति पढ्नुहुन्छ, त्यो बाहेक समय के गर्नु?
हामी त्यो बाहेक घरमा बस्ने, पढ्ने, टिकटक हेर्ने, टिकटक लाइभ बस्ने, टिकटक लाइभ बस्ने।
त्यो बाहेक घरमै बस्ने, स्टडीहरू गर्ने, कहिलेकाहीँ टिकटकहरू हेर्ने। टिकटक लाइभ कहिलेकाहीँ
अब कता कता हल्ला सुनिन्छ कि टिकटक बन्द गर्ने अरे, अब बन्द हुने अरे, तपाईँ यसमा चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँहरू
हामी
टिकटक बन्द भयो भने के अरू अरू डान्सिङहरू गर्ने।
अरू अरू अप्सन छ नि, हामीहरू अरू अरू युट्युब हेर्छौँ।
टिकटकले त धेरै राम्रो पनि काम गरिरहेको छ, धेरै विकृति पनि नराम्रो विकृति पनि फैलाइरहेको छ भन्ने कुरा आइरहेको सञ्चार माध्यममा हरेक कुराहरू होइन, तपाईँले देखिराख्नु भएकै छ। कति चाहिँ अब टिकटकै नाममा हाम फालेर मरेका पनि छन्, पश्चिमतिरको घटनाहरू छन्। यी कुराहरू तपाईँ त्यस्तो व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
टिकटकमा चाहिँ अब त्यति साह्रो चाहिँ गर्नु पर्दैन होइन, आफूले आफ्नो उयो हो नि त, टाइम पास रमाइलो हो टिकटक चाहिँ। सो हामीले चाहिँ रमाइलोको लागि मात्रै गर्छौँ, त्यति साह्रो डिपले लिँदैनौँ।
अनि कोही कोही टिकटक चलाउने टिकटक स्टारहरूले भन्छन् क्या, टिकटकदेखि धेरै पैसा हुन्छ भन्छन्, साँच्ची हो?
त्यो चाहिँ हामीलाई थाहा भएन,
खोइ हामीलाई थाहा छैन, अझैसम्म हामीलाई चाहिँ थाहा छैन, हामी थाहा छैन, अब थाहा भयो भने
लाइभमा बस्दा आउँछ अरे त टिकटकदेखि पैसा।
खै थाहा भएन।
थाहा भएन, हामीलाई थाहा छैन।
हजुर, एकाउन्ट क्रिएट भएको छ क्या।
खासै लाइभ
अब अझै अलिक पछि धेरै धेरै टिकटक चलाउनु थाल्यौँ भने चाहिँ थाहा हुन्छ कि। खासै लाइभ बस्नु थालेको पनि धेरै भएको छैन त्यो।
मैले त कता कता सुनेको थिएँ विजय पुनले पनि हजुरहरूलाई भिडियोको अफर गरेको थियो अरे। हाम्रो टिकटक स्टारै हुनुहुन्छ विजय पुन,
होइन, त्यतिकै भन्नुभयो होला त्यति हुनुहुन्छ, केटिएमतिर आउनुहुन्छ।
भन्नु चाहिँ हुन्थ्यो तर हामीलाई चाहिँ जिस्केको जस्तो लाग्थ्यो क्या, उहाँले चाहिँ भन्नु चाहिँ हुन्थ्यो तर त्यतिकै भन्नुभएको होला जस्तो लाग्थ्यो।
त्यतिकै भन्नुभएको होला।
त्यत्तिकै भन्नुभयो। त्यसो भए त्यो झुटको साबित हो होइन होला?
तर होइन होइन भन्नु नै भएको होला।
विजयले त त्यसो भन्नु नहुनु पर्ने हो, एकदम नजिकको साथी हो हाम्रो।
हामी पनि हामीलाई धेरै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, हामी पनि फ्यान हो उहाँको।
हामीलाई पनि टिकटकबाट
अनि टिकटक लाइभमा चाहिँ हामी कुरा गरेको थियौँ, कुरा गर्छौँ भनौँ न, साथी जस्तै
पनि।
ल अब हामी अन्तिम अन्तिममा जोडेको छौँ है।
बोल्नुहुन्छ, एकदमै एकदमै मनपर्छ हामीलाई।
अब धेरै कुराहरू बाँकी कुराहरू पछि गरौँला होइन, त्यो छँदैछ होइन।
हस् हस्,
र तपाईँहरू जुन अहिले आम दर्शक तपाईँको टिकटक फ्यानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
thank you so much guys, अनि for your love and support होइन।
Thank you so much.
अनि यति धेरै यति छोटो समयमा माया गर्नुहुन्छ, हामीलाई त लाइक आउँछ टिकटकमा, भ्युज आउँछ भनेर हामीले त त्यस्तो सोचेकै थिएनौँ क्या।
सबैले यति धेरै माया गर्नुहुन्छ।
हामीले त्यत्तिकै रमाइलोको लागि
टिकटक चाहिँ कहिले, टिकटक एकाउन्ट चाहिँ कहिले खोल्नु भएको?
पहिला दिदीले खोलिदिनु भएको थियो, हामीले त टिकटकलाई खासै उयो वास्तै गर्दैनथ्यौँ, दिदीले हाम्रो फोटोहरू लगाइदिनु हुन्थ्यो अनि त्यत्तिकै हेर ट्विन्सलाई कति मन पराउँछ टिकटकमा, तिमीहरू टिकटक बनाऊ भन्नुहुन्थ्यो।
त्यतिकै
अनि तपाईँहरू फेसबुक एकाउन्ट पनि एउटै चलाउनुहुन्छ गङ्गा जमुना, अनि आफ्नो फेभरेट कुराहरू भित्रभित्र कुराहरू त खोताल्दाखेरि त दुईजनाको एउटै हुन्छ होला नि, त्यो त बताउनु पऱ्यो नि त।
श्रोताहरूलाई
दुइटैको एउटै फेसबुक आइडी रहेछ, टाइप चाहिँ कसले गर्दैछ भन्नुहुन्छ क्या।
एउटै
अनि हामी दुइटैले गर्दैछौँ भन्दा छक्क पर्नुहुन्छ क्या।
सबैले प्रायः सँगै हुन्छौँ अनि ए त्यसो भन्दैछ भन्दै ए त्यसो लेख्न त्यस्तो कुरा हुन्छ।
त्यस्तो भन्दिनँ अन्त त्यसो भन्दैन त भन्दै हामी सल्लाह गर्दै रिप्लाई दिन्छौँ क्या।
दुइटै
सल्लाह गर्दै रिप्लाई दिनुहुन्छ है।
त्यही भएर
तपाईँहरूलाई जस्तै अहिले जुन एउटा अहिले हरेक कुराहरू अहिले सबै चिजहरू अब अहिले फिल्म क्षेत्र पनि बन्द भइरहेको अवस्था छ होइन, हरेक कुराहरू बन्द भएको अवस्था छ होइन। तपाईँलाई म जाँदा जाँदै एउटा कुरा, एउटा प्रश्न सोध्न चाहेँ, जुन हाम्रो इन्डस्ट्रीकै कुरा, यो फिल्म इन्डस्ट्रीकै कुरा, जुन तपाईँहरूले सबैभन्दा अहिलेको एकदमै चलेको चलन चल्ती अनुसार नेपालमा कस्तो व्यक्ति चाहिँ नायक नायिका होस् भन्न चाहनुहुन्छ? राम्रो एक्टर हो कि राम्रो अनुहार भएको?
राम्रो एक्टर,
हाम्रो राम्रो राम्रो एक्टर होस् होइन, राम्रो अनुहारले त के गर्नु त होइन, आफ्नो उयो हुँदैन नि त।
भित्री मन पनि राम्रो होस्,
मन राम्रो होस्, त्यही नै हो। त्यो राम्रो फेस मात्रै राम्रो भएर हुँदैन नि, काम राम्रो
तपाईँ र दयाहाङ कस्तो
सबै
गर्नु पऱ्यो।
लाग्छ?
राम्रो होस्।
एकदमै मनपर्छ, फेभरेट
दयाहाङ राई फेभरेट हो हाम्रो,
बुद्धिमान तामाङ।
एकदमै फेभरेट, सब फेभरेट, एकदमै राम्रो हो।
एकदमै फेभरेट, सबै फेभरेट।
उहाँहरूको त झन् ठुलै फ्यान हो भनौँ न, एकदमै मनपर्छ हामी दुइटैलाई, एकदमै मनपर्छ।
र समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। बाँके कुमार पछि पनि
तपाईँहरूले हामी टिकटक बनाउँदा
हजुरहरू पनि
जोडिनेछौँ तपाईँहरूको घर।
बनाउँदै आउनुभयो,
टिकटकै टाइममा आउनुभयो, हामीलाई पनि सरप्राइज लाग्यो, यस्तो खुसी, एकदमै ह्याप्पी छु।
एकदमै खुसी लाग्यो।
Thank you so much हजुरहरूलाई पनि।
यहाँ समय दिनुभयो।
अरू केही भन्नु छुटेको छ भने भनिहाल्नु है, साथीहरूले भन्नु केही छुटेको छ भने।
छैन, thank you so much guys for your love and support त्यही भन्छु। अनि सबैजनाले
अब तपाईँहरूको चाँडै एउटा भिडियो पनि हुँदैछ होइन, आशमा बसौँ है।
एकदमै ह्याप्पी छु। हजुर, सो हाम्रो Music भिडियोलाई नि धेरै माया
Thank you.
धेरै माया गरिदिनु होला।
गरिदिनु होला। हाम्रो म्युजिक भिडियो अब आउँछ बिस्तारै। सो सबैजनाले म्युजिक भिडियोलाई नि एकदमै माया गरिदिनु, त्यति नै भन्छौँ हामी चाहिँ। अनि यतिन्जेलसम्म हेरिदिनु भयो हजुरहरू सबैलाई पनि।
सबैलाई धेरै धेरै धन्यवाद।